वचनको सेवकाई उहाँले नै लिनुहुन्छ। उहाँ चाहिँ लम्की आशिष ख्रिस्टीय मण्डलीका वरिष्ठ पास्टर अनि गोविन्द थापा हुनुहुन्छ र बाइबल स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, ख्रिस्टीय एकता समाजको उहाँ सचिव पनि हुनुहुन्छ। म उहाँलाई यो समय दिन्छु, हामी एकचोटि जोरदार ताली बजाउनेछौँ।
यहाँ सबैलाई जय मसीह। परमप्रभुलाई धन्यवाद होस्, आजको दिन यहाँ सङ्गति गर्नको लागि आउने मौका त्यही पनि मैले पाएको छु। अघि यहाँ चाहिँ नयाँ आएका व्यक्तिहरू उठेर परिचय दिनुहोस् भन्दै गर्दाखेरि उहाँहरूले सोच्दै थिएँ, म धेरैचोटि त आएको छु र अरू कार्यक्रममा आएको छु, तर शनिबारको सङ्गतिमा चाहिँ म आएको थिएन। त्यसैले उठ्ने कि नउठ्ने भनेर म चाहिँ धेरै सोच्दै थिएँ। अनि मैले चाहिँ परिचय दिइहाल्नु। आज हामी विद्यार्थीहरू पनि आउनुभएको छ। खास त म यहाँ विद्यार्थीहरूसँगै धेरै पटक उहाँलाई मैले पढाउँछु र यो पालि चाहिँ यो अन्तिम शनिबार भएको हुनाले सँगैसँगै जाने भनेर म आएको हो। मैले जानकारी पनि दिएको थिइनँ, कसैलाई भनेको पनि थिइनँ। म चाहिँ त्यो सुन्ने सिक्ने सङ्गति गर्ने भनेर आएको, तर जे होस् अनि परमेश्वरको वचनबाट पनि बोल्ने एउटा मौका मलाई दिएको छ। अनि आज हामी केही व्यवहारिक कुराहरू सिक्नेछौँ, किनभने कतिपटक सैद्धान्तिक कुराहरू सिक्छौँ हामीले, तर त्यो सैद्धान्तिक कुराहरू सिकेर मात्र हुँदैन। जबसम्म हामीले सिकेको कुरालाई व्यवहारमा ल्याउँदैनौँ तबसम्म हामीले सिकेको कुरा चाहिँ एउटा ज्ञानको रूपमा मात्र रहन्छ, त्यसबाट हामीलाई केही पनि फाइदा हुँदैन। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो पनि हुन्छ, हामी चाहिँ एउटा सोच विचारद्वारा कुनै कामको सुरुवात गर्छौँ, तर पछि गएर त्यसको रिजल्ट, त्यसको नतिजा चाहिँ त्योभन्दा अझै असल प्रकारले, त्योभन्दा अझै राम्रो प्रकारको पनि आएको हुन्छ। कहिलेकाहीँ नराम्रो पनि आउँछ। कुनै एउटा व्यवसायको सुरुवात गर्यो राम्रो होला भनेर, तर पछि व्यवसाय सफल हुन सकेन अनि नोक्सान भयो, म व्यर्थमा यो काममा लागेछु भन्ने पनि हुनसक्छ। कतिपटक चाहिँ हामीले सानो सोच राखेर अनि यो कामको सुरुवात गर्छौँ, पछि गएर धेरै ठुलो राम्रो परिणाम हाम्रो जीवनमा आउँछ अनि एकदम खुसी लाग्छ हामीलाई। हो, मैले चाहिँ यत्रो आशा त गरेको थिएन, तर आशा गरेको भन्दा पनि धेरै ठुलो कुरा मैले प्राप्त गरेँ भनेर पनि हामीलाई त्यो प्रकारको अनुभव हुन जान्छ। अनि अर्को कुरा, विश्वासको कुराहरू गर्दाखेरि म एकजना व्यक्तिको उदाहरण दिएर म सुरुवात गर्न चाहन्छु। एकजना व्यक्ति चाहिँ उहाँ आइए पढ्दै गर्दाखेरि उहाँले चाहिँ बिस्तारै उहाँको चाहिँ आँखा कमजोर हुँदै गयो र उहाँको आँखाको पर्दा चाहिँ पूर्ण रूपमा हट्यो र उहाँ चाहिँ नदेख्ने हुनुभयो। अनि गेटा अस्पतालमा गए, उसले भन्यो तपाईँको जति देख्नुहुन्छ बिस्तारै तपाईँ कमजोर हुँदै हुँदै गएर एक दिन तपाईँ पूर्ण रूपमा अन्धा बन्नुहुन्छ, तपाईँको आँखामा पर्दा नै छैन, तपाईँ निको हुन सक्ने कुरै छैन भनेर भनिदिएपछि उहाँ चाहिँ फर्केर आउनुभयो। बसबाट झरेपछि अँध्यारो भयो, छमछम छुमछुम गर्दै कसरी कसरी घर पुग्नुभयो। त्यसपछि अब हामीहरू त्यहाँनिर गएर सुसमाचार सुनायौँ। अनि उहाँको पहिलो उद्देश्य भनेको जसरी पनि म चाहिँ आँखा देख्ने हुनु पर्यो, जसरी जे भन्छन् अगुवाहरूले म त्यो गर्न तयार छु, तर मेरो आँखा चाहिँ जसरी पनि हुनु पर्यो भन्ने प्रकारले आउनुभयो। अनि त्यसपछि म जहिले पनि सुसमाचार सेवकाई गर्दाखेरि तपाईँ निको हुनुहुन्छ, तपाईँ चङ्गाइ पाउनुहुन्छ, तपाईँ छुटकारा पाउनुहुन्छ भन्ने कुराहरू भन्दा पनि आत्माले पाउने उद्धार, मुक्ति, अनन्त जीवनको बारेमा शिक्षाहरू दिने गर्छौँ। अनि पछि गएर बिस्तारै अनि उहाँको आँखामा पनि सुधार हुँदै थियो। अनि उहाँले गवाही बाँड्नुभयो। उहाँले भन्नुभयो, म चाहिँ पहिलोपटक चर्चमा आउँदाखेरि जसरी पनि मेरो आँखा चाहिँ निको होस्, म देख्न सकौँ भन्ने उद्देश्य लिएर म आएको हो। तर अब चाहिँ मेरो आँखा मैले जीवनमा कहिले नदेखे पनि, म जीवनमा अन्धा नै रहे तापनि म विश्वासमा एकदम लागिरहनेछु, किनभने यहाँ त अनन्त जीवनका कुराहरू रहेछ। अनि उहाँले जीवन गवाही बाँड्नुभयो, एकदमै धेरै गर्व लाग्यो मलाई पनि, होइन? उहाँ आउनुभएको थियो चङ्गाइ पाउनुको लागि, तर उहाँले बुझ्दै जाँदाखेरि उहाँले चाहिँ भन्नुहुन्छ कि मैले चङ्गाइ नपाए पनि मैले अनन्त जीवन पाउने रहेछु, यहाँ अनन्त स्वर्गमा जाने अधिकार चाहिँ मैले पाउने रहेछु। यसैले अनि म चाहिँ विश्वासमा लाग्नेछु, अनि म देख्ने नभए तापनि। त्यसले गर्दाखेरि तपाईँ र हामी पनि पहिलोपटक चर्चमा आउँदाखेरि कुन प्रकारको सोच लिएर हामी चाहिँ आएका छौँ, त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। कतिजना चाहिँ बिरामी हुनुहुन्छ, जसरी पनि बिरामीबाट निको हुनु पर्यो भनेर निको हुनुको लागि मात्रै पनि चर्चमा आउनुभएको हुन्छ। त्यो क्रममा चाहिँ अगुवाले जे जे भन्छन् त्यो गर्ने, त्यो गर्नुको लागि तयार पनि रहने त्यस्तो अवस्था हुन्छ। अनि त्यसपछि हुँदै गर्दाखेरि अनि प्रार्थना गर्दै जाँदाखेरि त्यो आफूले चङ्गाइ पनि पाउँछन्। चङ्गाइ पाउनुको साथै अनि येशूमा विश्वास गर्दाखेरि अनन्त जीवन, उद्धार, मुक्ति छ भन्ने कुराहरू पनि अनि बुझ्दै जाँदाखेरि विश्वासमा पनि एकदमै परिपक्व भएर जान्छ, होइन? एउटा कामको लागि आएको, तर त्योभन्दा अझ राम्रो असल कुराहरूले चाहिँ प्राप्त गर्न सक्छ।
त्यस्तो हाम्रो जीवनमा कतिपटक अनुभव चाहिँ हुन्छ। कतिजना आए निको भयो, अब निको भइसक्यो किन जानु पऱ्यो भनेर फर्किनेहरू पनि धेरै हुन्छन्। फेरि अस्पतालमा गएर चाहिँ डाक्टर साहब जसरी हुन्छ निको पारिदिनु पऱ्यो भनेर हातमा बिन्ती जोडेर पनि त्यहाँ निको भइसकेपछि त किन अब ल छिटो डिस्चार्ज गर्नु पऱ्यो अब मलाई, होइन, अब छिटो घर जाने बिदा दिनुहोस्। अस्पतालमा बसिराख्ने मान्छेलाई मन हुँदैन, छिटोभन्दा छिटो बिदा पाएर होइन भोलि आजै होइन जति सक्दो आजै चाहिँ अनि त्यहाँबाट छुट्टी पाएर घर जान चाहन्छ र फेरि फर्केर अर्को पटक बिरामी नहुँदासम्म अस्पतालमा फर्केर पनि आउँदैन। कतिपटक चर्चमा पनि त्यस्तै हुन्छ। रोगी बिरामी अवस्था समस्या पर्दाखेरि चर्चमा एकदमै पास्टर गुरुबा एकदमै प्रार्थना सङ्गति होइन त्यो प्रकारले हामी आउँछौँ। अनि जब निको भइसकेपछि चङ्गाइ पाइसकेपछि अब किन जानु पर्यो, यहाँ किन बस्नु पर्यो, अब त घर जानु पर्यो, त्यसपछि सङ्गतिमा आउन चाहिँ छोडिदिन्छ। फेरि केही समयपछि बिरामी भएपछि फेरि फर्केर आउँछन्। त्यसले गर्दाखेरि कतिपटक त्यस्तो प्रकारका व्यक्तिहरू पनि हुन्छन् जसले चाहिँ भित्रको वास्तविक कुरालाई नबुझ्दाखेरि अनि बाहिरको चङ्गाइ मात्र पाएर फर्केर जानेहरू धेरैजना हुन्छन्। तर हामी चाहिँ भित्रको वास्तविक कुरालाई बुझेर अझै विश्वासमा परिपक्व हुँदै जानुपर्ने हुन्छ। यसै क्रममा एउटा बाइबलको खण्डबाट हामी चाहिँ आज विशेष गरिकन अध्ययन गर्नेछौँ। त्यही भएर मसँग खोल्न सक्नुहुन्छ लुका 19 अध्यायको 1 पद। कसरी एकजना व्यक्ति चाहिँ ऊ के सोचेर येशूलाई भेट्न चाहन्थ्यो र उसको जीवनमा कसरी उसले चाहिँ परिवर्तन आएर ठुलो आशिषको अनुभव चाहिँ उसले गरेको छ। लुका 19 अध्यायको 1 पददेखि 10 पदसम्म कसैले उठेर चर्को स्वरले सबैले सुन्ने गरी पढ्नु होला। लुका 19 को 1 देखि 10 सम्म।
शीर्षकमा छ कर उठाउने जखायस। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी अब्राहमका छोरा हुन्। किनभने मानिसका पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
हुन्छ, धन्यवाद। यो खण्डलाई म फेरि सारांशमा अनि अझै यसलाई व्याख्या गर्न चाहन्छु, त्यसपछि हामी यसबाट अरू कुरा हेर्नेछौँ। यहाँ चाहिँ एकजना जखायस नाम गरेका व्यक्ति छन्, जसलाई चाहिँ पुरानो संशोधनमा चाहिँ जक्कै भनेर चाहिँ लेखिएको छ। यो नयाँ संशोधनमा चाहिँ जखायस भनेर लेखिएको छ। व्यक्ति एउटै हो, जक्कै भने पनि जखायस भने पनि व्यक्ति चाहिँ एउटै हो। त्यतिखेरको समयमा जक्कै नाम गरेका अथवा जखायस नाम गरेका एकजना व्यक्ति छन् जो चाहिँ कर उठाउने काम गर्छन्, ट्याक्स उठाउने कामहरू गर्छन् उनले। अहिले पनि कहिलेकाहीँ यसो गाडीहरू, ट्रकहरू अथवा ट्र्याक्टरहरूमा त्यो ढुङ्गा बालुवाहरू ल्याउँदै गर्दाखेरि बाटोमा छेकेर पैसा उठाउनेहरू हुन्छन्। अनि त्यस्तै प्रकारले हामी चाहिँ मालपोतमा जान्छौँ, त्यहाँ चाहिँ जग्गाको कर हामीले तिर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारको ट्याक्सहरू उठाउने, कर उठाउने र त्यो उठाएको कर चाहिँ अनि त्यहाँको सरकारलाई गएर बुझाउने काम चाहिँ गर्थे। त्यतिखेरको राजनीतिक अवस्थामा हेर्ने हो भने त्यो इजरायल देशमा रोमी शासकहरूले शासन गरेका थिए। जस्तै पहिला इन्डियामा चाहिँ इन्डियाको आफ्नो सरकार हुँदाहुँदै पनि ब्रिटिसले शासन गरेर उनको नियमअनुसार चले जस्तै त्यतिखेर चाहिँ इजरायल देशमा रोमी साम्राज्यवादले चाहिँ अधिकार गरेर त्यहाँको शासकले त्यहाँ शासन गर्ने गर्थ्यो। अनि त्यहाँका सम्पूर्ण इजरायलीहरूले चाहिँ के गर्नु पर्थ्यो भने हरेक कुराहरूको कर उठाएर त्यहाँको शासकलाई चाहिँ बुझाउनु पर्थ्यो। कुखुरा पालेको छ भने कुखुराको पनि कर तिर्नु पर्थ्यो, बाख्रा पालेको छ भने बाख्राको पनि तिर्नु पर्थ्यो, हरेक कुराहरूको छोरा छ भने कतिवटा छोराछोरी छन् सबैको कर तिर्नु पर्थ्यो, प्रत्येक व्यक्ति व्यक्तिको कर तिर्नु पर्थ्यो। येशू प्रभुले पनि त एकचोटि माछा मार्न लगाएर त्यो चाँदीको सिक्काद्वारा चाहिँ के अरे त्यो सिक्काद्वारा चाहिँ कर तिर्न लगाउनु भएको थियो। व्यक्ति व्यक्तिको पनि कर तिर्नु पर्थ्यो। 5जना आफ्नो परिवार छ भने 5 जनाको तिर्नु पर्यो, होइन, 6 जना भए 6 जनाको तिर्नु पर्यो व्यक्तिको पनि। अनि त्यस्तो कर उठाउने कामको लागि चाहिँ त्यो रोमी शासकले के गर्थे भने यहुदीहरू मध्येबाटै, ती यहुदीहरू मध्येबाटै कसैलाई त्यो जागिर दिएर अनि पैसा कर उठाउन लगाएर त्यो पैसा चाहिँ रोमी शासकलाई बुझाउनु पर्थ्यो। अनि त्यो काम गर्ने व्यक्ति थिए जखायस। उनी चाहिँ यहुदी भएर पनि आफ्नो यहुदी दाजुभाइहरूबाट अनि विभिन्न प्रकारको करहरू उठाएर त्यहाँको रोमी शासकलाई चाहिँ बुझाउने कामहरू गर्थे। त्यसले गर्दाखेरि यहुदीहरूले चाहिँ त्यतिखेर कर उठाउने मान्छेलाई बिल्कुल राम्रो मान्दैनथे, एकदम घृणा गर्थे। एक त यहुदी भएर पनि आफ्नो यहुदी दाजुभाइहरूबाट पैसा उठाएर रोमी शासकलाई बुझाउने काम गर्छ भनेर त्यो प्रकारले पनि घृणा गर्थे। आफ्नै दाजुभाइ भएर पनि, होइन, आफ्नै जातिको भएर पनि पैसा उठाएर चाहिँ रोमी शासकलाई बुझाउने काम गर्छ भनेर घृणा गर्थे। दोस्रो कुरा चाहिँ कर उठाउने व्यक्तिहरूले केही पैसा भ्रष्टाचार गरेर आफूसँग राख्थे, केही पैसा मात्रै गएर यहाँको सरकारलाई बुझाउने गर्थे। त्यसले गर्दाखेरि कर उठाउने मान्छेलाई त्यो समयमा कसैले पनि राम्रो मान्दैन थियो, एकदम पापी, अधर्मी, दुष्ट भनेर चाहिँ अनि उसले चाहिँ त्यो दृष्टिकोणले चाहिँ हेर्ने गर्थे। त्यस्तो अवस्थाको व्यक्ति थिए जखायस। अनि उनको चाहिँ उचाइ पनि होचो छ, उनी चाहिँ एकदमै होचो कदकाठीको व्यक्ति छन्, एकदमै होचो छन्, पुड्को छन्, होइन, 52 वीर भन्छन् कति ठाउँमा, पुड्को भन्छन्, अनि त्यो छन्। अनि त्यसपछि उसले पनि येशू प्रभुको बारेमा सुनेको हुनुपर्छ। येशूले चाहिँ निको पार्नुभयो, येशूले चाहिँ चङ्गाइ गर्नुभयो, अन्धालाई दृष्टि दिनुभयो, पाँचजनालाई खुवाउनु भयो, त्यो हल्लाखल्ला त चल्छ नि। अहिले हामी चाहिँ मोबाइलको समयमा चाहिँ फोनबाट जानकारी हुन्छ, पहिले यो नहुँदाखेरि पनि त कता कता मान्छेको मुखै मुखबाट पनि धेरै कुराको जानकारी भइरहेको थियो। त्यतिखेर पनि एकान दुकान मैदान भने जस्तै येशू प्रभुको बारेमा धेरै ठाउँमा त्यो देशैभरि प्रसार प्रसार भइरहेको थियो। उहाँको कृति चारैतिर फिजिएको थियो। निको भएको मान्छेलाई कसैलाई नभन्नु भन्दा पनि उसले चाहिँ गएर भनिदिन्थे, झन् प्रचार भइराखेका हुन्थे। त्यसै क्रममा चाहिँ जक्कैले पनि येशू प्रभुको बारेमा अवश्य पनि सुनेको हुनुपर्छ। अनि उसको मनमा चाहिँ एउटा विचार के उत्पन्न भयो भने त्यस्तो अचम्मको काम गर्ने, अचम्मको शिक्षाहरू सिकाउने व्यक्ति चाहिँ त्यो चाहिँ कस्तो होला, त्यो व्यक्तिको अनुहार एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने उसको मनमा लाग्यो। अरू शिक्षाहरू सिक्नको लागि होइन, याद गर्नुलाई तपाईँले भन्नु खोजेको कुरा, उसले येशू प्रभुबाट शिक्षा सुन्नको लागि होइन, येशू प्रभुले गर्नुभएको अचम्मको कामहरू हेर्नको लागि पनि होइन, उहाँसँग परिचय र कुराकानी गर्नुको लागि पनि होइन, खालि येशू कस्तो हुनुहुन्छ, उहाँको अनुहार कस्तो छ, उहाँ चाहिँ म जस्तै हुनुहुन्छ कि मभन्दा अग्लो हुनुहुन्छ, मोटो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, उहाँको शारीरिक अवस्था हेर्नको लागि येशूलाई हेर्नु पर्यो कस्तो छन् भन्नको लागि मात्रै ऊ चाहिँ येशूलाई हेर्न चाहन्थ्यो। एक दिन चाहिँ आफ्नो जागिर अब खातापाता बन्द गरेर भए पनि ऊ चाहिँ येशूलाई हेर्नको लागि निस्क्यो। येशू प्रभु चाहिँ चेलाहरूको साथमा, धेरै मानिसहरूको साथमा जाँदै हुनुहुन्थ्यो। जहिले पनि येशू हिँड्दाखेरि उहाँसँग 12 जना चेलाहरू हुन्थे नै, अनि अरू अरू पनि येशूको वचन सुन्नको लागि पछि पछि हुँदै गर्दा धेरै कहिलेकाहीँ 4-5 हजार मान्छेको भिड पनि भइहाल्थ्यो। धेरै मान्छेको भिडमा जाँदै हुनुहुन्छ। उसले धेरै कोसिस गर्यो येशू को हुनुहुन्छ भनेर। एक त त्यत्रो भिडमा अब चिन्न पनि गाह्रो, एक त होचो मान्छे, अब कसरी हेर्ने होइन, अगाडि अग्लो मान्छे छ भने पछाडिबाट हेर्नै मिल्दैन। उसले धेरै गाह्रो हेर्न खोज्यो, त्यो भिडमा के गर्दा पनि येशू कस्तो हुनुहुन्छ भन्ने कुरा हेर्न उसले चाहिँ पाएन, हेर्नै सकेन। अब के गर्ने, हेर्न आएको मान्छे हेर्न नसकेपछि उसले एउटा उपाय लगायो। येशू चाहिँ यही बाटो जानुहुन्छ भन्ने कुरा पत्ता लगाएपछि ऊ दौडेर गएर अगाडि गएर एउटा अन्जिरको रुखमा गएर बसिहाल्यो। अन्जिरको रुख, त्यसमा ठुला ठुला पातहरू हुन्छन्। आदम र हव्वाले पाप गर्दाखेरि उसले चाहिँ अन्जिरको पातको लुगा बनाएर आफ्नो नौरथालाई ढाकेका थिए। ठुलो ठुलो पातहरू हुन्छ। मैले कोलपुरमा पनि त्यो रुख देखेको छु, ठुलो पातहरू हुन्छ त्यसको। ऊ चाहिँ अनि गएर रुखमा लुकिहाल्यो। रुखमा गएर बसेको छ। उसको अवस्था कस्तो छ भन्दाखेरि, मैले चाहिँ येशूलाई देख्न सकौँ त येशूले चाहिँ मलाई नदेखुन्, कसैले पनि मलाई नदेखोस् भनेर ऊ चाहिँ पातमा लुकेको छ, हैन? कसैले मलाई नदेखोस् तर म चाहिँ येशूलाई देखौँ र उहाँलाई हेरौँ कस्तो हुनुहुन्छ भनेर त्यति मात्र उद्देश्य राखेर ऊ चाहिँ रुखमा चढेर पातहरूको बिचमा लुकेर बसेको छ। येशू त्यो बाटो भएर जानुभयो। येशूसँग उसको कुराकानी केही भएको थिएन, ऊ देखभेट नै भएको थिएन। जब येशू चाहिँ त्यो रुखको नजिकमा पुग्नुभयो, येशूले चाहिँ रुखतिर हेर्नुभयो र भन्नुभयो, ए जक्कै तल ओर्लेर आऊ, म आज तिम्रो घरमा जानेछु भन्नुभयो। ऊ त अचम्म, अरे म त पातमा लुकिएको छु, येशूसँग मेरो परिचय भएकै छैन, उहाँलाई मैले देखेकै छैन, अनि भेटै भएको छैन, कसरी मलाई चिन्न सक्नुभयो, कसरी मेरो नाम उहाँलाई थाहा भयो, म यहाँ लुकेको छु भन्ने कुरा उहाँलाई कसरी जान्नुभयो, उसलाई धेरै अचम्म लाग्यो। त्यसपछि ऊ चाहिँ रुखबाट तल ओर्लियो अनि येशू उनको साथमा चाहिँ जानुभयो। अनि येशू जब उनको साथमा गएपछि धेरै मानिसहरू चाहिँ उहाँको पछि लाग्न छोडे। उनले भने, अरे येशू कस्तो व्यक्ति हुनुहुन्छ, हामी त सोच्थ्यौँ उहाँ चाहिँ एउटा असल धार्मिक गुरु हुनुहुन्छ, एउटा कर उठाउने एउटा अधर्मी मान्छेको घरमा उहाँ चाहिँ जाँदै हुनुहुन्छ भने धेरै मान्छे चाहिँ उहाँको पछि लाग्न छोडे, फर्किहाल्यो त्यहीँबाट, होइन? उहाँको पछि पछि के के कुरा सुन्ने र हेर्नुको लागि गएका उनीहरू चाहिँ अनि येशू चाहिँ कर उठाउने घरतिर जाँदै गरेर देखेपछि अब उहाँको पछि जानु ठिक छैन, फर्किहाल्यो कतिजना। येशू जानुभयो उसको घरमा, घर गइसकेपछि घरभित्र गएर बस्नुभयो। येशूले केही बोल्नु भएको छैन, अरू केही सोध्नु भएको छैन। अनि उसको मन परिवर्तन भएर यस्तो प्रकारको एकदमै भित्रबाट उसको मन भएर आयो। उसले भन्छ कि गुरुज्यू, यदि मैले कसैसँग केही कुराहरू लिएको छ भने उसलाई चाहिँ म सर्वप्रथम उसले भन्छ म चाहिँ अब आफ्नो सम्पत्तिको आधा भाग बेचेर म गरिबहरूलाई बाँडिदिन्छु। प्रभुले चाहिँ बाँड्नु भन्नुभएको छ, केही बोल्नु भएको छैन प्रभु। उहाँको उपस्थिति आफ्नो घरमा हुने बित्तिकै र उहाँको बारेमा अचम्म प्रकारको जब उनलाई त्यो मनमा आयो अचम्म प्रकारको व्यक्तिको रूपमा, किनभने परिचय हुँदाखेरि उहाँले मलाई देख्नुभयो, चिन्नुभयो, सब कुरा भन्नुभयो, होइन? त्यो कुराले प्रभावित पारेको छ उसलाई। उसले चाहिँ पहिलो कुरा भन्छ कि प्रभु, म मेरो सम्पत्तिको आधा भाग बेचेर म त्यो पैसा सबै गरिबहरूलाई बाँडिदिन्छु, अनि यदि मैले कसैसँग 1 रुपियाँ मैले भ्रष्टाचार गरेर लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गरिदिन्छु भनेर भन्छ। उसले आफै बक्न थाल्यो। प्रभुले चाहिँ उसलाई भन् पनि भन्नुभएको छैन, कुरै गर्नुभएको छैन, यहाँदेखि कुरै गर्नुभएको छैन। येशू प्रभुको उपस्थिति आफ्नो जीवनमा घरमा जब उसले देख्यो, उसको भित्रबाट पश्चाताप उत्पन्न भएर आयो र उसलाई सम्झना आयो, मैले चाहिँ धेरैजनाको लाई लुटेर मैले सम्पत्ति जम्मा गरेको छु, आधा सम्पत्ति त मेरो हुँदै होइन, आधा चाहिँ उसले भ्रष्टाचार गरेर नै त्यो किनेर बनाएको रहेछ भन्ने कुरा थाहा हुन्छ। उसले भन्छ म आधा सम्पत्ति बेचेर गरिबलाई बाँडिदिन्छु, आधा त उसको आफ्नो रहेछ पहिलाको, आधा चाहिँ उसले पछि भ्रष्टाचार गरेर चाहिँ थपेर किनेको अरे, होइन? आधा सम्पत्ति बेचेर बाँडिदिन्छु, 1 रुपियाँ लिएको छ भने 4 गुणा फिर्ता गरिदिन्छु। उसले धेरैबाट अनि उसले चाहिँ भ्रष्टाचार गरेर पनि लिएको रहेछ भन्ने कुरा थाहा भयो, पश्चाताप गर्यो। त्यति भइसकेपछि येशूले भन्नुहुन्छ, आज यो घरमा उद्धार आएको छ, आज यो घरले मुक्ति पाएको छ भन्नुभयो प्रभुले, होइन? किनभने यिनी पनि अब्राहमका सन्तान र हराएका छन्, म हराएकोलाई खोज्नको लागि आएँ भनेर चाहिँ प्रभुले यहाँनिर भन्नुभएको छ। अब यहाँ चाहिँ हामीले सिक्नुपर्ने कुराहरू, होइन, जकायसको जीवन परिवर्तनबाट सिक्नुपर्ने कुराहरू। येशू प्रभुसँग उनको जमघाभेट भयो, फेरि याद गर्नुहोस् है, म मुख्य मुख्य कुराहरू भन्दैछु। अनि येशू प्रभुसँग परिचय भएको छैन, येशूले उसलाई चिन्नुहुन्छ, होइन? परिचय भएको चिन्नुभएको होइन कि परिचय नहुँदै उहाँले चाहिँ येशू उसलाई जकायसलाई उहाँले चाहिँ चिन्नुहुन्छ। त्यसपछि गएर उसले चाहिँ येशू प्रभु घरमा आउनु मात्रै भएको छ, अझ उहाँसँग कुराकानी भलाकुसारी गर्न बाँकी नै छ, परिचय गर्न बाँकी नै छ। उहाँको उपस्थिति हुने बित्तिकै उसले चाहिँ सम्पूर्ण जीवन परिवर्तन भएर आएको छ। उसलाई आफ्नो गल्तीहरू, आफूले गरेको भ्रष्टाचारका कुराहरू, अधर्मका कुराहरू, गल्तीका कुराहरू सम्झना गर्दै उसले चाहिँ पश्चाताप गर्दै, मुखले मात्र पश्चाताप गरेन, उसले चाहिँ त्यो अरूबाट लुटेर लिएको पैसालाई फिर्ता गरेर क्षतिपूर्ति समेत फिर्ता गरेर पनि उसले चाहिँ पश्चाताप गर्ने निर्णय त्यहाँनिर गरेर अनि प्रभुको अगाडि सबै कुराहरू चाहिँ बग्छ। त्यहाँ धेरै मान्छेहरू चाहिँ उसलाई लाज लागेन। मैले यस्तो भन्दाखेरि अरूले के यस्तो सोध्छन् कि प्रभु तपाईँ आउनुहोस् त, म तपाईँको काममा खुसुक्क भन्छु भनेन। उसले चाहिँ आफ्नो गल्ती धेरैको अगाडि उसले चाहिँ स्वीकार गरेको छ। अनि उहाँले भन्नुभयो आज यो उद्धार पाएको छ। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले उत्तर दिनुहोस् भन्ने म चाहन्छु। हात मात्र उठाउनु होला, बोल्नु पर्दैन। तपाईँलाई चाहिँ 10 वर्षभन्दा पुरानो विश्वासी को को हुनुहुन्छ यहाँ? विश्वास गरेको 10 वर्ष भइसकेको 4-5 जना मात्रै। तपाईँले विश्वास गरेको 5 वर्ष भइसकेको कतिजना हुनुहुन्छ? अनि विश्वास गरेको 1 वर्षभन्दा माथि भएको कतिजना हुनुहुन्छ? पहिले उठाएर उठाउनुहोस्, होइन? भनेपछि यहाँ चाहिँ कोही भर्खरै अनि 1 महिना मात्र भएको पनि होला कतिलाई आएको, कतिलाई चाहिँ 1 हप्ता मात्र आज पहिलोपटक पनि आउनुभएको होला कोही, होइन? अनि कोही चाहिँ 1 वर्ष पुरानो विश्वासी भइसक्नु भएको छ, कोही 5 वर्ष पुरानो विश्वासी भइसक्नु भयो, कोही चाहिँ 10 वर्ष पुरानो विश्वासी भइसक्नु भयो, होइन? अनि कोही चाहिँ 20 वर्ष पुरानो विश्वासी भइसक्नु भएको छ। अनि हामी चाहिँ विश्वास गरेको धेरै लामो समय भइसकेको छ। अनि हामी के भन्छौँ भने, जस्तै उदाहरणको लागि मलाई विश्वास गरेको 10 वर्ष भएपछि अनि विश्वास गरेको 9 वर्ष भएको मान्छे अगाडि म आफूलाई सिनियर ठान्छु। मैले भन्छु तिमीभन्दा 1 वर्ष अगाडि मैले विश्वास गरेको थिएँ, होइन? वर्षले गर्दाखेरि म त्यो मान्छेलाई जुनियर, आफूलाई त्यो सिनियर ठान्छु। म त 10 वर्ष पुरानो विश्वासी, होइन? तपाईँभन्दा त 1 वर्ष अगाडि नै मैले विश्वास गरेको रहेछ भनेर हामी आफूलाई एकदम ठुलो ठान्छौँ। म त पुरानो धेरै 1 वर्ष बढी परमेश्वरको आराधना गरेको व्यक्ति भन्ने जस्तो आफूलाई लाग्छ। विश्वास गरेको 5 वर्ष मात्र भएको छ, 4 वर्ष पुरानो भएको विश्वासीको अगाडि तपाईँले सोच्नुहुन्छ, म त तिमीभन्दा 1 वर्ष पहिला विश्वास गरेको मान्छे, म त 5 वर्ष भएको, हामी वर्षमा घमण्ड गर्छौँ कतिपटक, होइन? 1 वर्ष भएको छ भने पनि तिमी त भर्खरै आज आयो, 1 महिना भयो, म त 1 वर्ष भइसक्यो। हामी कतिपटक चाहिँ जति पुरानो विश्वासी हुँदै जान्छौँ त्यति नै हामी त्यो वर्षमा समयमा घमण्ड गर्दै जान्छौँ, होइन? 25 वर्ष पुरानो विश्वासी, 30 वर्ष पुरानो विश्वासी भन्न पाउँदा कस्तो लाग्छ होला, होइन? पहिला हाम्रो मण्डली स्थापना भएपछि प्रत्येक वर्ष वार्षिक कार्यक्रम मनाउँथ्यौँ, 5औँ 6औँ भन्दाखेरि कहिले 15 16 पुग्ला जस्तो लाग्थ्यो आफूलाई, होइन? सबैले चाहिँ 25औँ 30औँ भन्छन्, आफू त भर्खर 6 वर्ष 7औँ 8औँ हुँदा हुँदा अहिले 22औँ वर्ष पुगिसक्यो, होइन? हामी कतिपल्ट समयमा घमण्ड गर्छौँ। तर यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि हामी जति पुरानो विश्वासी भए पनि हाम्रो जीवन परिवर्तन भएको छ कि छैन? तपाईँको जीवन परिवर्तन भएको कति दिन भयो? तपाईँ जीवन परिवर्तन सुरुवात भएको चाहिँ कति वर्ष भयो त? के तपाईँ 20 वर्ष पुरानो विश्वासी, तपाईँको जीवन परिवर्तन सुरु भएको पनि 20 वर्षै भयो त? 5 वर्ष पुरानो विश्वासी हुनुहुन्छ भने तपाईँ 5 वर्ष अघिदेखि नै तपाईँको जीवनमा परिवर्तन आउन सुरु भइसक्यो? वा अझै पनि भोलिबाट सुरुवात गरौँला, 1 महिनापछि सुरु गरौँला, भर्खर सिक्दैछौँ, अझै आज्ञाहरू थाहा भइसक्यो, भर्खरै कण्ठ हुँदैछ, अर्को वर्षबाट आज्ञा पाल्न सुरुवात गरौँला भन्दै भन्दै हाम्रो 20, 22, 25, 30 वर्ष पुग्न लागेको हो कि? त्यसले गर्दाखेरि यहाँनिर हामी के देख्छौँ भने जक्कैको जीवनमा जसै येशू प्रभु आउनुभयो त्यसै क्षण उनको सम्पूर्ण जीवन परिवर्तन भयो, उनको सोचाइ परिवर्तन भयो, उनको विचार परिवर्तन भयो, लक्ष्य उद्देश्य सबै कुरा उनको चाहिँ एकदमै परिवर्तन भएको छ। कुनै समय यहाँ लागेकै छैन, हैन? यूहन्ना 3:16 लेखिएको छ, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कति वर्ष विश्वास गरेपछि अनन्त जीवन पाउने समय तोकिएको छैन। बस साँचो रीतिले विश्वास गर्यो, अनन्त जीवन पायो। तपाईँले अहिले खाना खानुहुन्छ भने 2 घन्टापछि अगाउनुहुन्छ र? खाँदा खाँदै अगाउनु सुरु गर्छौँ नि त हामीले, होइन? अगाउँछौँ। त्यस्तै हो, विश्वास गऱ्यौँ, अनन्त जीवन पाइसक्यौँ हामीले। उहाँको नाममाथि विश्वास गर्ने, हृदयमा ग्रहण गर्नेलाई उहाँले चाहिँ आफ्नो सन्तान हुने अधिकार दिनुहुन्छ। कति वर्षपछि होइन, एउटा विदेशी मान्छे नेपालमा बसेर नेपालको नागरिकता पाउनुको लागि कम्तीमा 15 वर्ष यहाँ बसेको हुनुपर्छ। र 15 वर्ष पुग्यो भनेर हुँदैन, 15 वर्ष अगाडि उसले चाहिँ कुनै एउटा ट्याक्सहरू तिरेको त्यसो केही त्यो कागजपत्रहरू उसको प्रमाण रूपमा हुनु। हेर्नुहोस्, 15 वर्ष अगाडि चाहिँ मैले घर ट्याक्स तिरेको कागज यहाँनिर छ, त्यसले गर्दा म त 15 वर्ष पुरानो मान्छे यहाँको भनेर त्यसको आधारमा चाहिँ त्यहाँको नागरिकता प्राप्त गर्न सक्छ। प्रभुको राज्यमा उहाँको सन्तान बन्नुको लागि अनि अनन्त जीवन प्राप्त गर्नुको लागि 10 वर्ष, 5 वर्ष, 20 वर्ष, 25 वर्ष पर्खिनु पर्दैन। जसै हामीले उहाँलाई विश्वास गर्छौँ अनन्त जीवन प्राप्त गर्छौँ, जसै प्रस्ताव गर्छौँ उहाँले हामीलाई क्षमा गरिहाल्नुहुन्छ। यहाँ चाहिँ उसले भन्ने बित्तिकै आज यो गरे उद्धार पायो भन्नुभयो नि त प्रभुले, त्यो समयको ग्याप नै छैन बिचमा। जसै उनले विश्वास गरे अनन्त जीवनको अधिकार त्यो परिवारमा आइसकेको छ। त्यसले गर्दा हामी के सिक्न आवश्यक छ भने हामीले विश्वास गरेको धेरै वर्ष भइसकेकोमा घमण्ड गर्छौँ, तर जीवन परिवर्तनको सुरुवात नै अझै हाम्रो जीवनमा भएको हुँदैन। एउटा सोचमा मात्रै हुन्छौँ र विदेशमा जाने एउटा सोच बनायो, 3 महिनापछि पनि मैले विदेशतिर जाने विचार गरेको छु, 6 महिनापछि भेट्दा पनि जाने विचार गरेको छु भन्ने कुरा सुन्दै आउँछ हामीले। त्यो विचार मात्र गरेर मान्छे विदेशमा पुग्दैन, त्यसको लागि पहल पनि गर्नु पर्यो, होइन? हामी चाहिँ एउटा परिपक्व विश्वासी बन्न चाहन्छौँ भने हाम्रो जीवनमा परिवर्तनको सुरुवात आजैबाट सुरुवात हुनु पर्यो। उनको जीवनमा उनले चाहिँ विश्वास गरेकै दिनबाट, त्यसै दिनबाट चाहिँ जसै उनको जीवनमा आउनुभयो उनको जीवन परिवर्तन भएको छ। त्यसले गर्दाखेरि अब तपाईँको जीवनमा येशू आउनुभएको 1 वर्ष भइसकेको छ, 5 वर्ष भइसकेको छ, 10 वर्ष भइसकेको छ, तर जीवनमा परिवर्तनको सुरुवात भएको छैन, पश्चाताप नै गरेका छैनौँ भने त अनि हाम्रो जीवनमा वास्तवमा येशू आउनुभएको छैन। येशू मेरो जीवनमा आउनुभयो जस्तो लागेको मात्रै हो। हामी कहिलेकाहीँ सपना देख्छौँ नि, होइन? सपना देख्दा हामी कता कता हुन्छौँ, पछि उठ्दाखेरि त हामी आफ्नै क्षणमै हुन्छौँ फेरि, होइन? सपनामा चाहिँ कता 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 गएको, देश विदेशमा गएको, बजारमा गाडीमा सबै कुरा हुन सक्ला, होइन? कतिपल्ट हामीले चाहिँ मैले विश्वास गरेँ येशू मसँग हुनुहुन्छ जस्तो लाग्छ, त्यस्तो हुन्छ, तर वास्तवमा हाम्रो जीवनमा येशू आउनुभएको छ भने त हाम्रो जीवन त्यसै घडीबाट परिवर्तन हुन सुरुवात भइहाल्छ। पुरै परिवर्तन, टोटल परिवर्तन भन्ने कुरा मैले गरेको होइन, परिवर्तनको सुरुवात चाहिँ त्यहाँबाट भइहाल्छ। यदि तपाईँ 5 वर्ष पुरानो विश्वासी भइसक्यो भनेर भन्नुहुन्छ, अझै तपाईँको जीवनमा परिवर्तनको सुरुवात भएको छैन, अझै पनि कसैले आज सङ्गतिमा जाऊ भनेपछि मात्र सङ्गतिमा आउनुहुन्छ भने, अझै पनि कसैले प्रार्थना गरेर मात्र सुत भन्दाखेरि प्रार्थना गर्नुहुन्छ भने, अझै पनि बाइबल पढ्नुपर्छ भनेपछि मात्रै बाइबल पढ्नुहुन्छ भने यसको अर्थ अझै तपाईँको जीवनमा येशू आउनुभएको छैन। अर्काले अनि भनिदिनुपर्छ, अनि करकाप र बाध्यतामा प्रार्थना गर्नु पर्यो, अनि खाना प्रार्थना गरी खाना खाएपछि फेरि बुवाले रिसाउनुहुन्छ, प्रार्थना नगरिकन सुतेपछि आमा रिसाउनुहुन्छ भन्दै होइन, त्यो प्रकारले चाहिँ हामी गरिरहेका हुन्छौँ। त्यसले गर्दा वास्तवमा येशू तपाईँको जीवनमा आइसक्नु भएको छ भने तपाईँको जीवन त्यसै दिनबाट परिवर्तन हुन सुरुवात हुन्छ। मैले विश्वास गरेको केही वर्ष जब मैले त्यतिखेर सानै थिएँ, 13-14 वर्षमै विश्वास गरेँ मैले, अनि 15-16 वर्ष अनि 17 वर्ष नेपालमा आइसकेपछि इन्डियामा पढ्दाखेरि विश्वास गरेको हो। अनि जब मैले 2048 साल माघ 18 गते शनिबारको दिनमा बप्तिस्मा लिएको मैले, अनि त्योभन्दा अघि चाहिँ सानो थिएँ, मेरो भाइ मभन्दा 3 वर्ष कान्छो, हामी सँगसँगै हुन्थ्यौँ, सङ्गतिमा जान्थ्यौँ। उता लम्कीबाट उताबाट हामी 4 घन्टा हिँडेर टिकाबाट आउने जाने गर्थ्यौँ। अनि हामीले सबै धेरै कुराहरू थाहा थियो। अनि भाइ र म सल्लाह गर्थ्यौँ, भाइ अनि हामी अहिले सानो छौँ, अहिले नसके पनि ठुलो भएपछि हामीले प्रभुको आज्ञाहरू पालना गर्नुपर्छ भन्ने हामी सल्लाह गर्ने। सबै अब बच्चाले त कण्ठ हुन्छ नि त, सबै धेरै कुरा याद भइसक्यो, धेरै कुरा थाहा भइसक्यो। हामीले विश्वास भए चोरी गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन, जाँडबुझी खानु, धेरै कुरा थाहा भइसक्यो हामीलाई। अनि हामी के भन्छौँ, अहिले त सानो छौँ, ठुलो भएपछि हामी सबै आज्ञा पालना गर्नुपर्छ भनेर भन्थ्यौँ। अनि त्यो सल्लाह गर्थ्यौँ। तर त्यो भन्दा भन्दै 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष हुन थाल्यो। पछि गएर मैले विचार गरेँ, म जुन दिन बप्तिस्मा लिन्छु त्यो दिनबाट म सुध्रिन्छु, परिवर्तन हुन्छु भनेर त्यो प्रकारको एउटा विचार मेरो मनमा आयो, प्रार्थना गरेँ। अनि 48 साल माघ 18 गते शनिबार सङ्गतिपछि जमरा नदीमै बप्तिस्मा लिएको त्यो दिनबाट मेरो जीवन परिवर्तनको सुरुवात भयो। अरू धेरै नराम्रो बानी थिएन, म सब खैनी खाने बानी चाहिँ सिकेको थिएँ मैले। त्यो दिनबाट खान छोडेँ, बिस्तारै गाली गर्न झगडा गर्न गर्दै छोडेँ, लगातार पढ्न गएँ। त्यहाँबाट मेरो परिवर्तनको जीवनको चाहिँ सुरुवात भएको छ। त्यसले गर्दा तपाईँले जतिले चाहिँ मलाई अहिले चाहिँ एकदमै परिवर्तन भएको, एकदमै राम्रो भनेर भन्नुहुन्छ, यो अवस्थामा पुग्नको लागि मलाई चाहिँ अनि अब लगभग 28 वर्ष लागेको छ। किनभने मैले चाहिँ 48 साल वर्ष लिएको, अहिले चाहिँ 76 भएको छ। म 28 वर्षको अवधिमा म यतिको आत्मिक अवस्थामा पुगेको छ भन्ने कुरा बुझ्नुहोस्। मैले भन्नु खोजेको चाहिँ हामीले परिवर्तनको सुरुवात जब हाम्रो जीवनमा हुन्छ, बिस्तारै परिवर्तन हुँदै हुँदै एक दिन चाहिँ परिपक्व पनि हामी चाहिँ बन्न सक्छौँ। असारको महिनामा चाहिँ धान रोपेको खेतमा त्योभन्दा अगाडि चाहिँ बिउ छरेको होइन, बिस्तारै टुसाएर बढ्दै बढ्दै गएपछि 20-25 दिन भएपछि बल्ल त्यो चाहिँ धान रोप्नको लागि तयार भयो। रोपाइँ गरिसकेपछि आज रोप्न गयो, भोलिपल्ट किसान हेर्न जान्छ। अनि रोप्दाखेरिको धानको बोट चाहिँ बाङ्गो नै रोपिएको हुन्छ, बिस्तारै ठाडो, ओ मेरो खेतको धान त सबै ठाडो भइसक्यो, कति गर्व लाग्छ नि मान्छेलाई होइन। हिजो अस्तिसम्म भर्खर रोपेको तेस्रो तेस्रो थियो, अनि अब चाहिँ ठाडो भइसक्यो सबै होइन। त्यो गएको त कालो भइसक्यो, अब बढ्दैछ, अब चाहिँ त्यो पठाउँदैछ। अनि 3 महिना भइसकेपछि त्यो परिपक्व हुन्छ, अनि त्यसपछि हँसिया लगेर काट्न गइन्छ। तर त्यो धान पाक्नको लागि 3 महिनाको समय त लाग्यो नि। तर सुरुवात त जुन दिन बिउ छर्यो खेतमा त्यहीँबाट सुरुवात भएको हो नि। 15 दिन 20 दिनसम्म त्यो बिउकै रूपमा बढ्छ, पछि रोपेपछि बोटको रूपमा बढ्छ, अनि उसले 3 महिनापछि फल फलाउँछ। त्यसले गर्दा तपाईँ र हाम्रो जीवनमा परिवर्तनको सुरुवात चाहिँ भएपछि एक दिन हामी चाहिँ परिपक्व व्यक्ति पनि बन्न सम्भव चाहिँ छ। परिपक्व व्यक्ति नभइकन तपाईँ हामी कोही पनि स्वर्गमा जान सक्दैनौँ, याद गर्नुहोला। जस्तो पहिला आदम र हव्वा पाप गर्नुभन्दा अघि जस्तो प्रकारको अवस्थामा आदम र हव्वा एकदमै पवित्र र धार्मिकतामा थिए, उहाँको प्रतिरूपमा जब तिनीहरू थिए, त्यस्तै अवस्थासम्म हामी नपुग्दासम्म हामी स्वर्गमा जान सक्दैनौँ। अनि त्यो अवस्थासम्म पुग्नुको लागि चाहिँ ख्रीष्ट येशूको रगतले हाम्रो पापहरू चाहिँ धोइएको पखालिएको हुनु पर्यो र हाम्रो जीवनमा परिवर्तन हुँदै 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 हामी त्यो अवस्थासम्म चाहिँ पुग्नु पर्यो। तब मात्र हामी चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्ने व्यक्ति बन्न सकिन्छ। नत्र भने समयलाई मात्र गन्ती गरेर यति वर्ष पुरानो त्यति वर्ष पुरानो भन्ने कुराहरू हामी गर्छौँ। कति भन्छ मैले 10 पल्ट बाइबल पढेको छु, 15 पल्ट बाइबल पढेको छु, 20 पल्ट बाइबल पढेको छु। म भन्छु मैले पुरै बाइबल पढेको छु, म पल्ट कहिले पनि भन्दिनँ। किनभने पढ्नुपर्ने पुरै बाइबल, त्यो बाइबल 2 पल्ट पढेर के को स्याबासी भयो? 3 पल्ट पढेर घमण्ड गर्नुपर्ने कुरा के छ? त्यही बाइबलले 10 पल्ट सकेँ भनेर घमण्ड गर्नुपर्ने कुरा के छ? तर पुरै बाइबल चाहिँ पढेर सक्नुपर्छ। 5 पल्ट बाइबल पढेर सक्ने भन्ने मान्छेलाई म प्रश्न गर्छु, तपाईँले कतिपल्ट आज्ञा पालन गर्नुभयो त? हैन? 5 पल्ट उसले गर्नु पर्यो नि त, एउटै आज्ञाले उसले 5 पल्ट पढ्छ भने 5 पल्ट एउटै आज्ञाले 5 पल्ट उसले सँगैसँगै आज्ञा पालन गर्न सक्नु पर्यो। आज्ञा पालनको जीवन छैन, त्यो लेखिएका कुराहरू दिमागमा छन्, व्यवहारमा ल्याइएको छैन। अनि पढेको छु यति उति भनेर हामी चाहिँ पढेको समयलाई गन्ती गरेर घमण्ड गर्छौँ। अनि समयलाई 1 वर्ष 2 वर्ष पुरानो विश्वास भनेर समयमा घमण्ड गर्छौँ, तर जीवनमा परिवर्तन आएको छैन भने त्यो घरमा अझै पनि उद्धार मुक्ति र अनन्त जीवन केही पनि आएको छैन। हामीलाई त्यो लागेको मात्रै हुन्छ, येशू मसँग हुनुहुन्छ जस्तो लाग्छ, वास्तवमा हुनुहुन्न। किनभने हाम्रो जीवन त परिवर्तनै भएको छैन।
त्यसले गर्दाखेरि वास्तवमा चाहिँ तपाईँको जीवनमा येशू प्रभु आइसक्नु भएको छ भने त्यो दिनबाट तपाईँ र हाम्रो जीवन चाहिँ परिवर्तनको सुरुवात पनि हुँदै जानुपर्ने हुन्छ। अनि येशू प्रभु आउनुभयो, जीवन चाहिँ परिवर्तन भएको छ। अनि तपाईँ र हाम्रो जीवनमा आउनुभएको चाहिँ धेरै दिन, धेरै महिना, धेरै वर्ष भइसकेको छ, अझै परिवर्तन आएको छैन भने यसको अर्थ चाहिँ हाम्रो जीवनमा चाहिँ अझै उद्धार, मुक्ति र अनन्त जीवन आएको छैन। हामीले पूर्ण रूपमा मुक्ति प्राप्त गरेका छैनौँ। समयमा घमण्ड नगरौँ अनि परिवर्तनको सुरुवात गरौँ र परिपक्व व्यक्ति बन्नेतिर चाहिँ हामी चाहिँ लागौँ। हामी तबसम्म यात्रा गर्छौँ जबसम्म त्यहाँ पुग्दैनौँ तबसम्म। तपाईँले चर्चमा आउँदाखेरि तपाईँले चर्च नपुग्दासम्म यात्रा गर्दै जानुभयो अनि यहाँ पुग्नुभयो। कोही मोटरसाइकलमा आउनुभएको होला, कोही अब साइकलमा आउनुभएको होला, कोही चाहिँ हिँडेर आउनुभएको होला। जसरी आए पनि यहाँसम्म यात्रा नगर्दासम्म त पुगिँदैन नि त, होइन? येशूले भन्नुभयो मृत्युसम्मै जो विश्वासमा स्थिर रहन्छ उसैको मात्र उद्धार मुक्ति उसले चाहिँ प्राप्त गर्नेछ। त्यसले गर्दा हामी मृत्युसम्म विश्वासमा स्थिर रहनु भनेको चाहिँ विश्वास मात्र गरेर हुँदैन। विश्वास मात्रै गर्छौँ भने त हामी भूतात्माहरू जस्तै मात्रै यहाँ देखिएको छ। भूतात्माहरू पनि त थरथर काम्छन्, एकदमै डराउँछन्, त्यहाँ लेखिएको छ नि। परमेश्वरको नाम सुन्ने बित्तिकै भूतात्माहरू डराउँछन्। येशू प्रभुलाई देख्ने बित्तिकै भूतात्मा लागेको मान्छेहरू चाहिँ अनि हे सर्वोच्च परमेश्वर पुत्र, हामीसँग तपाईँको के सरोकार भन्दै एकदमै चिच्याउँदै कराउँदै भाग्न खोजेको कुरा छ नि। भूतात्माहरू पनि परमेश्वरलाई देखेर डराउँछन्, येशू प्रभुलाई देखेर डराउँछन्, तर एउटा काम गर्दैनन्। के गर्दैनन्? उहाँको आज्ञा पालना गर्दैनन्। विश्वास त गर्छन् येशूमाथि, परमेश्वरमाथि विश्वास गर्छन् भूतात्माहरूले, सर्वोच्च परमेश्वर पुत्र हामीसँग तपाईँको के सरोकार भन्दै भाग्छन्, होइन, डराउँछन्, स्वीकार गर्छन्। अरू मान्छेले चाहिँ ए यो त योसेफको छोरा हो, मरियमको छोरा हो भनेर भन्थे त्यहाँका मानिसहरूले। भूतात्माले भन्छ हे सर्वोच्च परमेश्वरका पुत्र भनेर त्यो प्रकारले घोषणा गर्दैछन्। त्यहाँनिर उनले चिनेका छन्, डराउँछन्, भाग्छन् भनेको पनि होइन, त्यहाँबाट चाहिँ निस्केर जान्छन्, तर उनले चाहिँ उहाँको आज्ञाको पालना गर्दैन। तपाईँ र हामी पनि परमेश्वरको डर त मान्छौँ, येशूको डर त मान्छौँ, विश्वास पनि गर्छौँ, डर पनि मान्छौँ, तर आज्ञा पालन गर्दैनौँ भने हामी पनि त्यो भूतात्मा जत्तिकै विश्वासी हौँ, होइन। डर मान्ने, आज्ञा पालन नगर्ने। कहिलेकाहीँ छोराछोरी हुन्छ नि, बुवा आमा भने एकदम डरले थरथर हुने, तर नभएपछि जे नगर्नु भने त्यो कामहरू गर्ने हुन्छ नि, होइन। उनीहरूको अगाडि चाहिँ डराउने, एकदम थरथर काम्ने, नगर्नु भने चाहिँ अब गर्दैन भन्ने, नभएपछि अनि जे पनि गर्ने। म र मेरो भाइ सल्लाह गर्थ्यौँ। त्यतिखेर चाहिँ बुवा प्रायः इन्डियामा हुनुहुन्थ्यो अनि दाजु घरमा हुनुहुन्थ्यो। अनि पढ, अनि लेख पढ अध्ययन गर भन्ने, त्यो पढ्नु मात्रै लगाउने जहिले पनि पढ्नु मात्रै भन्ने गर्नुहुन्थ्यो। अनि हामी चाहिँ दाजु कहिले इन्डियातिर जानु होला भनेर हामी चाहिँ सल्लाह गर्थ्यौँ आपसमा। उहाँ इन्डिया गएपछि त्यसपछि फेरि बुवा पनि इन्डिया, दाजु पनि इन्डिया। अब हामीलाई हक गर्ने कोही पनि छैन। जहाँ गए पनि खेल्न गयो जता जे गरे पनि भयो। अनि घर आएपछि आमाले पिट्नुहुन्छ, आमाले पिटेको चोट लाग्दैन। कसैलाई लाग्छ आमाले पिटेको चोट? आमाले पिटेको चोट पनि लाग्दैन, आमाले भनेको कुराको दुःख पनि लाग्दैन। त्यस्तो हुन्थ्यो। अनि उनी गएपछि एकदमै ढुक्क हुन्थ्यो हामी। तर डर त मान्ने, भनेको नमान्ने। परमेश्वरको डर मान्ने, उहाँले भनेको नमान्ने। हामी पनि भूतात्मा जत्तिकै विश्वासी हौँ। डर थरथर त काम्ने, तर भनेको चाहिँ नमान्ने। त्यसले गर्दाखेरि त्यतिले मात्र पुग्दैन, हाम्रो जीवनमा विश्वाससँग चाहिँ आज्ञा पालन जोडिएको हुनुपर्छ। अब मेरो छोरीलाई ज्वरो आयो, 103.7 डिग्री ज्वरो आयो थियो एक दिन एकदमै, अनि लगेर गएँ मेडिकलमा। त्यहाँ गएर चेकअप हुँदै थियो अनि त्यहाँ धेरै सारा बिरामीहरू थिए। अनि मैले सोधेँ डाक्टरलाई, यहाँ कस्तो खालको बिरामीहरू आउँछन् त यहाँ प्रायः भन्दाखेरि उनले भने यहाँ प्रायः अहिले चाहिँ भाइरल ज्वरो भएकाहरू आउँछन्, तर हामी उनलाई चाहिँ भाइरल भनेर भन्दैनौँ, तपाईँलाई यो टाइफाइड भएको छ भनेर औषधि दिन्छौँ, नत्र भने तपाईँलाई भाइरल भएको छ भनेपछि पुरा औषधि खाँदैनन् भन्थ्यो कि उनले। तपाईँलाई भाइरल भएको छ 3 दिन औषधि खानुहोस् भनेपछि ए भाइरल रहेछ भन्छन्, एक दुईचोटि खाएर निको भएपछि खान छोडिदिन्छन्। त्यही भएर हामी चाहिँ उनलाई डराउनुको लागि पनि पुरा औषधि खानु भन्नुको लागि तपाईँलाई टाइफाइड भएको छ पुरै खानुपर्छ भन्छौँ, डरले अनि पुरै 7 दिन खान्छन् र निको हुन्छन् भन्थ्यो उनले। हेर्नुहोस् त, त्यो कस्तो प्रकारको डर हो। आफ्नै भलाइको लागि पनि हामी चाहिँ त्यो कुराहरू गर्न कतिपल्ट चाहँदैनौँ। त्यसले गर्दा हाम्रो विश्वासमा चाहिँ आज्ञा पालन जोडिएको चाहिँ हुनुपर्छ। विश्वास गर्छौँ, आज्ञा पालन गर्छौँ भने हाम्रो जीवनमा परिवर्तनको सुरुवात हुन्छ। तपाईँले आज बिउ छरेर आउनुभयो, भोलि गएर चराचुरुङ्गीले खाइदियो, उत्पादन त भएन, होइन? कतिवटा त्यस्तो हुन्छ नि, सङ्गतिमा आयो, वचन सुन्यो सुन्यो सुन्यो, त्यसपछि गएर अनि घर गएपछि त के सुन्यो थाहै छैन। कतिवटा साँझ चाहिँ आज के को वचन थियो भनेपछि अनि त्यो कपी पल्टाउनु पर्ने हुन्छ, के को वचन बाँड्नु भएको थियो पास्टर अगुवाले भनेर, त्यो हेरेपछि थाहा पाउने, त्यो पनि टिभीमा छ भनेपछि, नत्र भने त अनि थाहै हुँदैन।
धेरै सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ परमेश्वरको वचनलाई एकदमैसँग विश्वास साथ ग्रहण गर्नुपर्छ र जीवन परिवर्तनको सुरुवात गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ एउटा परिपक्व विश्वासी बन्न सक्छौँ। परिपक्व र सिद्ध विश्वासी नभइकन हामी स्वर्गमा जान पाउने छैनौँ, यो कुरा याद गर्नु। यत्तिकै अवस्थामा ठिकै छ भन्ने कुरा होइन। सिद्ध नभइकन, परिपक्व नभइकन कोही पनि अनि यो ल सबैले धान काट्न लाग्यो म पनि धान काट्छु भनेर धान काट्न सुरु गर्दैन। उसले हेर्छ त्यहाँनिर धानको बाला सबै छिप्यो कि छिप्पेन, पाक्यो पाकेन भनेर, होइन? सबैले काटेको देखेर मेरो नपाके पनि म पनि काट्छु भनेर कोही पनि मान्छे जाँदैन। त्यसलाई परिपक्व रूपमा एकदमै काटेर तयार भएपछि मात्र काट्छ उसले, होइन? उहाँले पनि एकदम तयारी अवस्थामा भएपछि बल्ल उहाँले चाहिँ अगाडि जानुहुनेछ। हो, त्यसले गर्दाखेरि मैले अघि नै भने कतिपल्ट हामी चाहिँ एउटा उद्देश्य लिएर कामको सुरुवात गर्छौँ तर अर्कै कहिलेकाहीँ राम्रो अवस्थामा पुग्छौँ। बिरामी भएको कारणले गर्दा निको मात्रै हुनको लागि चर्चमा आएका हुन सक्छौँ, तर परमेश्वरको वचनलाई सुन्दै गर्दाखेरि ओहो यहाँ त शारीरिक चङ्गाइभन्दा पनि आत्मिक चङ्गाइको कुरा पनि महत्त्वपूर्ण रहेछ, होइन? मेरो आँखाले दृष्टि नपाए पनि म चाहिँ विश्वासमा रहनेछु, किनभने मैले त उद्धारको दिएर अनन्त जीवन पो पाउने रहेछु भनेर भने जस्तै, होइन? त्यो प्रकारको विश्वास हामीमा चाहिँ उत्पन्न हुनु पर्यो। सुरुमा चाहिँ श्रीमानको कारणले श्रीमती चर्चमा आएको हुनसक्छ, श्रीमतीको कारणले श्रीमान चर्चमा आएको हुनसक्छ, बुवा आमाको कारणले छोराछोरी चर्चमा आएका हुन सक्छन्, छोरा बुहारीको कारणले बुढा बुवा आमाहरू सङ्गतिमा आएका हुन सक्छन्। चर्चमा आउने कुनै पनि कारण होला, त सधैँभरि त्यही मात्र कारण देखाएर बस्नुहुन्छ भने तपाईँ विश्वासमा कहिले पनि परिपक्व बन्न सक्नुहुन्न। मेरो त इच्छा थिएन, अनि श्रीमान चर्चमा जाने जाउँ भन्न थालेँ, अब नगएपछि कहाँ जाने, त्यही भएर म पनि जान थालेको 5 वर्ष भइसक्यो। गएको किन भन्दाखेरि श्रीमानको कारणले गर्दाखेरि, होइन? बुवा आमाले जाउँ जानुपर्छ भन्नु जान थाल्यो, 12-13 वर्ष भइसक्यो। के को कारणले? बुवा आमाको कारणले गर्दाखेरि होइन। एकदम हामी चाहिँ एकदमै कस्तो हुनु पऱ्यो भन्दाखेरि आफ्नै कारणले जानु पऱ्यो सङ्गतिमा। परमेश्वरको वचनलाई सुनेर बुझेर, यो त अनन्त जीवनको कुराहरू कुनै पनि कारणले आए तापनि परमेश्वरको वचनलाई यस्तो प्रकारले अध्ययन गर्नु पऱ्यो, सिक्नु पऱ्यो कि पछि गएर चाहिँ ओहो म त उनको कारणले म आए तापनि, म बिरामी अवस्था भएर आए तापनि म त अनन्त जीवन पाउनुको लागि त विश्वास त गर्नै पर्ने रहेछ भन्ने त्यो प्रकारको सोचमा हामी चाहिँ पुग्नु पऱ्यो। एउटा उदाहरण दिएर म अन्त गर्न चाहन्छु। सामरी स्त्रीको बारेमा यूहन्नाको पुस्तकमा हामी देख्छौँ 4 अध्यायतिर येशू प्रभु चाहिँ चेलाहरूको साथमा यात्रा गर्दा गर्दा गर्दै जानुभयो। उहाँलाई एकदमै थकाइ लागेको थियो, उहाँलाई एकदम भोक लागेको थियो, तिर्खा लागेको, तिनवटा कुराहरू, थाक्नु भएको थियो, अनि भोगाउनु भएको थियो, अनि तिर्खाउनु भएको थियो। अनि गएर एउटा याकुबको पालामा बनाइएको ठुलो एउटा सुखार भन्ने ठाउँमा याकुबको पालामा बनाएको ठुलो एउटा इनार थियो। त्यो इनारको डिलमा प्रभु बस्नुभयो। चेलाहरू खानेकुरा किन्नको लागि बजारतिर गए। येशू त्यहाँ बस्नुभएको छ, थाक्नु भएको छ, बस्नुभयो। खानेकुरा किन्न गएका चेलाहरू कतिखेर आउने हुन् थाहा छैन। अनि पानी पिउनुलाई एकदम तिर्खा लागेको छ, अनि पानी छ इनारमा तर धेरै गहिरो छ, उघाउनुको लागि त भाँडा पनि छैन। कतिखेर कोही बाल्टी ल्याएर कोही मान्छे आउँछ कि भनेर पर्खेर बस्नुभयो। चेलाहरू आउनुभन्दा अघि एकजना सामरी स्त्री त्यहाँ आइपुगिन्। उनको हातमा बाल्टी देखेर प्रभुले भन्नुभयो, कृपया मलाई पनि पिउनुलाई पानी दियो भनेर माग्नुभयो। उसले भन्छ, होइन तपाईँ त यहुदी भएर पनि हामी सामरीसँग कसरी छोएको पानी पिउनुहुन्छ भनेर उसले प्रश्न गरिन् त्यहाँनिर। त्यसपछि वार्तालाप सुरुवात भयो। येशू प्रभुले चाहिँ उनको सबै कुराहरू भन्नुभयो। तिम्रो श्रीमानलाई बोलाएर लिएर आऊ भन्दाखेरि मेरो त श्रीमानै छैन भन्यो उनले चाहिँ, होइन? उनले भने तिमीले ठिक भन्यौ, तिम्रो 5वटा श्रीमान भइसकेका छन् अहिले, कसलाई श्रीमान मान्ने त अब? अनि त्यहाँबाट दौडेर गइन्, पानी गाग्रो सब छोडेर गाउँमा गएर हेर्नुहोस् मैले यस्तो मान्छे भेटाएकी छु आज जसले मैले गरेका सबै कुराहरू बताइदिनु भयो, उहाँ त अगमवक्ता हुनुहुन्छ भनेर पुरा गाउँभरि प्रचार गरी गाउँभरिका मान्छेहरू कस्तो हुन्छ भनेर हेर्नको लागि आए। त्यो सामरी स्त्रीले भनेको कारणले आए। यहाँ सुन्नुहोस् है, कुरा बुझ्नुहोस्। त्यो सामरी स्त्रीले चाहिँ भनेको कारणले कि एकजना यस्तो प्रकारको अगमवक्तालाई मैले भेटाएँ जसले मैले गरेका सबै कामहरू बताइदिनु भयो भनेर कस्तो मान्छे हुनुहुन्छ भनेर गाउँभरिका मान्छेहरू आए इनारमा। अनि त्यसपछि गएर अनि येशू प्रभुलाई उनले अनुरोध गरे। येशू प्रभु 2 दिनसम्म तिनीहरूकै बिचमा रहनुभयो, धेरै कुरा सिकाउनु भयो। 2 दिनपछि त्यहाँका मान्छेले के भन्छन्? उसले भन्छ येशूलाई, हेर्नुहोस्, सुरुमा यो स्त्रीले हामीलाई भनेकी कारणले गर्दाखेरि हामी तपाईँ कहाँ आएका हौँ, अब हामी उनको कारणले होइन, अब हामी चाहिँ अब हामी आफै विश्वास गर्छौँ भनेर त्यहाँका मान्छेले भनेका छन्। पहिलोपटक त त्यो स्त्रीले हामीलाई भनेकी कारणले गर्दाखेरि हामी चाहिँ तपाईँ कहाँ आएका हौँ, अब 2 दिनको बसाइमा तपाईँको वचन हामीले सुनिसकेपछि अब हामी उसको कारणले होइन कि अब हामी आफ्नै कारणले तपाईँमाथि विश्वास गर्छौँ प्रभु भनेर स्वीकार गरेका छौँ। हो, त्यसले गर्दा त्यो स्तरसम्म हामी चाहिँ पुग्नु पर्यो। सुरुमा श्रीमानको कारणले आउनुभएको छ भने अब भन्नुहोस्, प्रभु म सुरुमा त श्रीमानको कारणले आएँ, तर मैले वचन सुन्दै गर्दाखेरि म अब आफ्नै कारणले विश्वास गर्छु भन्नु पऱ्यो, आफै विश्वासमा बढ्दै जानु पऱ्यो।
बुवा आमाको कारणले चर्चमा आएको भए तापनि उसले भन्नु पऱ्यो, प्रभु म सुरुमा त बुवा आमाले जानुपर्छ भनेर चर्चमा आएँ, तर तपाईँको वचन सुन्दै बुझ्दै गर्दाखेरि म एकदमै अब आफ्नै विश्वासमा जिउँछु, त्यो प्रकारले चाहिँ भन्न सक्नु पऱ्यो। तब हाम्रो व्यक्तिगत आत्मिक वृद्धि हुँदै जान्छ। अर्काको कारणले हामी विश्वासमा बलियो हुन कहिले पनि सक्दैनौँ। त्यसले गर्दा हामी आफ्नै कारणले सुरुमा जक्कैले धेरै मान्छेबाट सुनेको थियो, तर जब येशू प्रभुलाई साक्षात उसले चाहिँ आफ्नै अगाडि भेट्यो, उसले चाहिँ आफ्नै कारणले प्रभुलाई विश्वास गरेको छ। तपाईँ र हामी पनि जबसम्म आफ्नै कारणले आफैले बुझेर प्रभुलाई विश्वास गर्दैनौँ तबसम्म हाम्रो जीवनमा परिवर्तनको सुरुवात पनि हुँदैन। त्यस कारणले आज पनि एउटा मौका छ। तपाईँ जति वर्ष पुरानो विश्वासी हामी भएका भए तापनि त्यो कुरालाई छोड्नुहोस्। अझै हाम्रो जीवनमा चाहिँ परिवर्तनको सुरुवात भएको छैन भने आजै हामी निश्चय गर्न सक्छौँ कि प्रभु अनि तपाईँ पूर्ण रूपमा मेरो हृदयमा तपाईँ आउनुहोस् र मेरो जीवनमा आजैबाट परिवर्तनको सुरुवात गर्नुहोस्। म आजैबाट परिवर्तनतिर म अगाडि बढ्नेछु, म परिपक्वतातिर अगाडि बढ्दै जानेछु। म समयमा घमण्ड गर्ने छैन, होइन? मैले बाइबलका धेरै कुरा थाहा छ भनेर म घमण्ड गर्ने छैन, तर तपाईँको आज्ञा अनुसारको जीवन म जिउन चाहन्छु भनेर त्यो प्रकारले हामीले प्रार्थनासहित अगाडि बढ्यौँ भने अवश्य पनि अनि पहिलो दिनमै जक्कैको घरमा चाहिँ उद्धार मुक्ति र अनन्त जीवन आए जस्तै हाम्रो परिवारमा हाम्रो जीवनमा पनि उद्धार मुक्ति र अनन्त जीवन चाहिँ आउन सक्छ। आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुसँग छोटो समय, र प्रभुसँग हामीले यो कुराहरू भनौँ, प्रभु अनि तपाईँ मेरो जीवनमा आउनुभएको यत्रो समय भइसकेको छ अनि मेरो जीवनमा परिवर्तनको सुरुवात म गर्न चाहन्छु भनेर हामी प्रभुसँग सहायताको लागि प्रार्थना गरौँ। हालेलुया। महान दयालु अनि पवित्र परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद छ यस समयमा। साथै तपाईँ येशू प्रभु संसारमा आउनुभयो मानिसहरूलाई सुसमाचार सुनाउनको लागि, अन्धकारमा भएका मानिसहरूलाई ज्योतिको मार्गमा डोर्याउनको लागि, बाटो बिराएका मानिसहरूलाई जीवनको मार्ग देखाउनको निम्ति, पाप र अधर्मको बोझले दबिएका मानिसहरूलाई छुटकारा दिनको लागि, क्षमा गर्नको लागि तपाईँ आउनुभयो। कति मानिसहरूले तपाईँलाई पछ्याए, विश्वास गरे गरेनन्। प्रभु जक्कैको जीवनमा आएको परिवर्तन, जसै जक्कैको घरमा तपाईँ जानुभयो उनको जीवनमा ठुलो परिवर्तन आएको छ। उनले पश्चाताप सहितको परिवर्तन उनको जीवनमा आए जस्तै प्रभु तपाईँ हाम्रो जीवनमा आउनुभएको धेरै वर्ष भइसकेको भनेर हामी चाहिँ समयलाई गणना गर्छौँ। तर यदि हाम्रो जीवनमा परिवर्तन छैन भने अझै पूर्ण रूपमा तपाईँ हाम्रो जीवनमा आउनुभएको छैन। त्यसै कारण प्रभु तपाईँ आउनुहोस्, हाम्रो जीवनमा पूर्ण रूपमा बास गर्नुहोस् र हामीलाई प्रभु परिवर्तन हुँदै परिपक्वतातिर बढ्दै जानलाई सहायता गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। हाम्रो हृदयमा भएका तमाम प्रकारका कुराहरू हामी कुनै पनि कारणले हामी चर्चमा सङ्गतिमा आउन सुरु गरेका हौँला, तर तपाईँ परमेश्वरको वचनलाई सुन्दै गर्दा एउटा असली एउटा रहस्यको कुराहरू बुझेर हामी आफ्नै कारणले तपाईँ प्रभुमा विश्वास गर्ने र त्यही विश्वासमा बढ्दै जाने व्यक्ति बन्न तपाईँ प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। आज यस सङ्गतिमा हामी जतिजना सहभागी भएका छौँ, हामीहरू प्रत्येकलाई तपाईँ परमेश्वरको वचनद्वारा आशिषित तुल्याउनुहोस् र हामी परिवर्तन हुँदै परिपक्वतातिर बढ्दै जान सकौँ, हामीले डोर्याउनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। यो मण्डलीका पास्टर अगुवाजनहरू, यो मण्डलीका विश्वासीहरू, सानो बालबालिकाहरू, जवान बुढापाकाहरू सबैको लागि प्रार्थना गर्दछौँ। अनि देश विदेशमा हुनुभएकाहरू, घरदेखि टाढा बाहिर रहनुभएकाहरू, उपचारमा रहिरहनुभएकाहरू, यात्रामा हुनुभएकाहरू सबैलाई प्रत्येकमाथि तपाईँ परमेश्वरको अनुग्रह कृपा दृष्टि रहेको होस् भनी प्रार्थना गर्दछौँ। यहाँ सेवा गर्ने पास्टर अगुवाजनहरूसँग तपाईँ परमेश्वर रहनुहोस् र अझै तपाईँ परमेश्वरको महिमा गर्दै वृद्धि हुँदै फल्दै फुल्दै वृद्धि हुँदै जानलाई सहायता गर्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ सबै कुराको लागि। सम्पूर्ण भरोसा तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। बाँकी समय फेरि पनि सञ्चालकलाई दिँदै बिदा हुन्छु।